Sabasta Entertainment.
हेर्दै ओसिन्छ वातावरणलाई।
ए ओके, वातावरणलाई हेर्दैछु है। यता बाता छ, यता वरण छ, वरण यता।
वातावरण कहाँनिर? अनि कस्तो फिल भइरहेछ त?
अहिले कस्तो अग्लो ठाउँमा बसेको फिल भइरहेछ।
माथि हैन?
छतको घरको छतमा बसेको फिल भइरहेछ।
ए सबैजना कौसीमै इन्जोय गर्नुपर्छ। हेर्नु यसरी गीत सुन्दै छतमा बास्केटबल एक्लै खेल्नुपर्छ हैन, रमाइलो हुन्छ।
अहिले यो लकडाउनमा जति रोडमा अहिले हामी भित्र बसिरहेको छौँ, रोडमा जति खटिनु भएको छ नेपाल प्रहरी, नेपाल आर्मी, अनि त्यसपछि सशस्त्र प्रहरी, अनि डक्टरहरू, नर्सहरू होइन, सम्पूर्णलाई मुरी मुरी धन्यवाद होइन। हामीलाई बचाइदिनु भएकोमा होइन, हाम्रो रक्षा गरिदिनु भएकोमा र हुन्छ नि रात दिन नभनी हुन्छ नि खटिनु भएको छ उहाँहरू। सो उहाँहरू त जिउँदा भगवान् हो उहाँहरू। सो भगवान्लाई नमन हाम्रो।
कि भित्र बस्ने कि बाहिर कौसीमा छतमा यसरी हावा खानुपर्छ।
नमस्कार, म कलाकार गौरी मल्ल। म जस्तै सबैजना आफ्नो घरमा हुनुहुन्छ होला भन्ने आशा छ मलाई। कतिजना बाहिरबाट आउनुभएका नेपाली दाजुभाइहरू देखेँ बोर्डरतिर, उहाँहरूको अलिकति बिजोग भइरहेको जस्तो फिल भइरहेको छ, अलिक बढी नै। त्यो समस्या छिटै समाधान होस् भनेर आग्रह गर्न चाहन्छु सरकारलाई। र एउटा कुरा के भने कहिलेकाहीँ केही नगर्दा पनि कसैलाई ठुलो गुण हुने रहेछ भन्ने कुरा चाहिँ अहिले आएर बुझिरहेको छु। यति बेला केही नगर्नु, आफ्नो घरमा बन्द रहेर बस्नु नै मानव कल्याणको लागि राम्रो हुने रहेछ, देश कल्याणको लागि राम्रो हुने रहेछ, समाज कल्याणको लागि हुने रहेछ भन्ने चाहिँ आभास भइरहेको छ। सो सबैजना आफ्नो घरमा सुरक्षित भएर बस्नुहोला, घरमा गर्ने नियममा चाहिँ रहनुहोला, हात धुने, सेनिटाइजरहरू प्रयोग गर्ने, सफा भएर बस्नुहोस्, स्वस्थ खाना खानुहोस्, आफ्नो परिवारसँग, आफ्नो मातापिताको राम्रो केयर गर्नुहोस्, आफ्नो बच्चाहरूको राम्रो केयर गर्नुहोस्। र जबसम्म अब यो लकडाउन चलिरहन्छ तबसम्म चाहिँ हामीले अलि संयम भएर आफूलाई चाहिँ आफ्नो घरमा राख्नुपर्ने अवस्था छ। सो यो नियमको पालना चाहिँ गरौँ। हामी यदि साँच्चै नै आफ्नो वरिपरि सबैलाई माया गर्छौँ, प्रेम गर्छौँ, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई माया गर्छौँ भने यो नियमलाई हामीले यति बेला फलो गर्न एकदम आवश्यक छ। मैले गरिरहेकी छु, मलाई आशा छ तपाईँहरू पनि गर्नुहुनेछ। Thank you.
Deepak राजगिरीले जसको पनि भिडियो खिच्दै हालिदिँदैन।
यार, मेरो सब्सक्राइबर बढ्ने हो।
कट हुन्छ,
बनाइहाल्छु नि।
एडिट हुन्छ।
टेक 201।
Someone told me long ago, there's a calm before the storm. I know it's been coming for some time. When it's over, so they say, it'll rain a sunny day. I know, shining down like a water. I wanna know, have you ever seen the rain? I wanna know, have you ever seen the rain coming down a sunny day?
भयो नि त।
भयो त, सक्यो त नि।
भयो।
अँ।
नमस्ते, म सृष्टि श्रेष्ठ।
नमस्ते, म सौगात मल्ल।
अनि आज चाहिँ हामी यो कोरोना भाइरसको अवेरनेसको लागि हामी दुईजना आएका छौँ। अनि हामीलाई थाहा छँदैछ अहिले एकदमै ऱ्यापिडली कोरोना भाइरस संसारभरि नै फैलिरहेको छ। अनि यसबाट बच्नको लागि I think यो कुरा हामी सबैलाई अलरेडी थाहा छँदैछ, तर अझै पनि यसमा जोड दिन चाहन्छु कि self isolation is very important right now. अनि हामी स्पेसली युथ्सहरू क्यारियर्स हुनसक्छ यसको, यो भाइरसको। अनि हामीले यसलाई लगेर हाम्रो घरमा भएको हाम्रो पेरेन्ट्स भनौँ न, एल्डरली जो फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूमा सार्न सक्छौँ। त्यसै कारणले it's so important that we should really stay at home and stay isolated. अनि हात धुने कुराहरू तपाईँले।
हात पनि अब भनौँ न सबैलाई थाहा नै होला होइन, हात सिम्पल धोएर मात्रै हुँदैन भन्ने कुरा हामी सबैले बुझेको छौँ। अहिले राम्रोसँग हात यसको टेक्निकहरू छ, अगाडि पछाडि तल माथि सबै गरेर लगभग भनौँ न 20-30 सेकेन्ड जस्तो लगभग त्यसरी मजाले नै हात धुनुपर्ने हुने रहेछ भन्ने कुरा मैले आफैले पनि बुझेको छु अहिले। अनि त्यही अब बाहिर जाँदाखेरि अब के के सपिङहरू गर्नुपर्ने हुन्छ, त्यो बेला पनि एकदम विचार गरेर मास्क लाउनु पर्ने सबैलाई थाहा छँदैछ होइन। त्यस्तै गरी सकिन्छ भने अझ भनौँ न के भन्छन् ग्लोभ्सहरू अब लगाएरै बरु त्यो सपिङ गर्न जाँदाखेरि पनि सामानहरू छुनुपर्ने हुन्छ, त्यो कुरालाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई होइन। अनि अब त्यही सँगै बस्दाखेरि पनि लगभग 6 फिट जस्तो पर बसेकै राम्रो होइन। त्यसले पनि धेरै भनौँ रोकथाम गर्छ होला जस्तो लाग्छ, सर्न दिँदैन होइन।
अनि थिङ्क अहिले सबैजनालाई अब घरमा बस्दाखेरि भनौँ न आइसोलेसनको पिरियडमा there is actually so many things that we can do at home पनि कि। अनि अहिलेको टाइम भनेको I think हामीले कति चाहिरहेको हुन्छ कि self time and all this, so we have got it forcefully भए पनि nature has made us to stay in a room, and I think so we can utilize this to really know more about ourselves, self-reflect गर्न सकिन्छ यो पिरियडमा। We can do things like meditation, yoga or creative thingsहरू जुन अब drawing, painting, cooking, तपाईँहरूलाई जे इन्ट्रेस्ट छ त्योहरूमा टाइम इन्भेस्ट गर्नुहोस्, स्पेन्ड गर्नुहोस्। अनि अहिलेको लागि most important thing is to just stay at home. अनि तपाईँहरूमा अथवा वरिपरि केही त्यस्तो सिम्टम्सहरू देख्नुभयो भने त्यो सिम्टम जब वर्स हुँदै जान्छ होइन, तब मेडिकल हेल्प अनि I think फोनमा अहिले हटलाइनहरू पनि खुलिसकेको छ, अनि you can do that. But most importantly just stay at home and you can save life by just staying at home.
अनि अरूभन्दा पनि एकदमै आत्तिराख्नु भएको छ होला सबैजना, हामी सबैजना आत्तिरहेका छौँ, तर त्यसरी आत्तिनुपर्ने पनि छैन जस्तो लाग्छ होइन। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि त्यही बाहिर भेलाहरूमा नजाने र घरमै बसेपछि सायद त्यो सम्भावना छैन जस्तो लाग्छ। भनौँ न तपाईँलाई छुन सक्ने सम्भावना छैन त्यसरी।
घरै बसेर बाहिर नजाने, केही दिनको केही समय हामीले ट्राई गरेर पनि हेर्न सक्छौँ, त्यसले धेरै नै हेल्प गर्छ होला। अरू देशहरूमा पनि त्यो भइ नै रहेछ र निकै राम्रो रिजल्टहरू आएको छ जस्तो लाग्छ मलाई। र यतातिर पनि पक्कै त्यसले हेल्प गर्छ होला, हामी घरै बसे पनि त्यो बाहिर। हजुर।
So त्यही हो, everybody stay safe अनि look after yourself and yeah, just take care.
Take care.